하나님의 백성과 아닌 자들이라는 주제를 가지고 여러분과 함께 하나님 말씀 살펴보도록 하겠습니다.
परमेश्वरका प्रजा भएकाहरू र नभएकाहरू भन्ने शीर्षक अन्तर्गत आज हामीहरूसँगै परमेश्वरको वचन अध्ययन गर्नेछौँ।
하나님의 백성과 하나님의 백성이 아닌
बाहिरबाट हेर्दा परमेश्वरका प्रजा हुन् कि होइनन् भनेर छुट्याउन गाह्रो छ।
겉으로 보면 잘 구분이 되지 않습니다. 그러나 하나님께서 약속하신 알아볼 수 있도록 일깨워 주신 그 길이 있기 때문에 오늘 유월절의 그 중요성과 더불어서 하나님의 백성과 하나님의 백성이 아닌 자들이 어떤 자들인지 잘 구분할 수 있도록 우리가 장성할 영원한 천국에 큰 소망을 가질 수 있도록 허락해 주신 새 언약의 유월절, 많은 영혼들에게 길을 안내해 주시면 감사하겠습니다.
यद्यपि ती दुई समूहबीच छुट्याउन सक्ने मार्गतर्फ हामीलाई जागृत गराउने प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। तसर्थ आज हामीहरू निस्तार चाडको महत्त्वबारे र परमेश्वरका प्रजा भएका र नभएका मानिसहरू बीचको भिन्नतालाई छुट्याउने तरिकाबारे अध्ययन गरौँ। नयाँ करार निस्तार चाडले अनन्त स्वर्ग राज्यप्रति ठूलो आशा लिने गराउने भएकोले हामीले धेरै आत्माहरूलाई यो चाड मान्न मार्गदर्शन गर्नुपर्छ।
자, 이 유월절에 담겨 있는 하나님의 뜻이 가장 중요합니다.
निस्तार चाडमा समाविष्ट परमेश्वरको इच्छा एकदमै महत्त्वपूर्ण छ, किनभने परमेश्वर नै हाम्रो मुक्तिको विषय हुनुहुन्छ।
우리 구원의 주체는 하나님이시기 때문에 하나님께서 이 유월절에 대해서 어떤 시선을 가지고 계시고 어떤 입장에서 보고 계시고 유월절에 대한 하나님의 그 뜻은 과연 어떠할까?
परमेश्वरले निस्तार चाडलाई कति मूल्यवान ठान्नुहुन्छ र त्यो चाडलाई कसरी हेर्नुहुन्छ? निस्तार चाड सम्बन्धी परमेश्वरको इच्छा के हो? यी प्रश्नहरूको उत्तर गन्ती अध्याय 9 मा हेरौँ।
민수기 9장을 한번 열어서 살펴보도록 하겠습니다. 9장 1절의 말씀 보겠습니다.
अध्याय 9 को पद 1 मा हेरौँ। गन्ती अध्याय 9 को पद 1 मा हेर्ने हो भने
민수기 9장 1절의 말씀 보시면 애굽 땅에서 나온 다음 해 정월에 여호와께서 시내 광야에서 모세에게 일러 가라사대 이스라엘 자손으로 유월절을 그 정기에 지키게 하라고 했습니다.
इसरायलीहरू मिश्रबाट निस्किआएका दोस्रो वर्षको पहिलो महिनामा सिनैको उजाड स्थानमा परमप्रभुले मोसासित यसो भनेर बोल्नुभयो, इसरायलीहरूले तोकिएको समयमा निस्तार चाड मानुन्।
유월절을 그 정기에 지키게 하라는 것은 누구의 뜻입니까?
इसरायलीहरूले तोकिएको समयमा निस्तार चाड मानुन्। यो कसको इच्छा हो?
반드시 이 유월절을 통해서 영원한 천국도 영원한 구원도 죄사함의 그 축복도 허락하시겠다는 하나님의 그 의지가 유월절 이 진리 속에 다 담겨 있습니다.
निस्तार चाडद्वारा परमेश्वरले निश्चय नै अनन्त स्वर्गको आशिष, अनन्त मुक्तिको आशिष र पाप क्षमाको आशिष दिनुहुनेछ। निस्तार चाडको सत्यताभित्र परमेश्वरको यस्तो गहिरो इच्छा समाविष्ट छ। त्यसैले त परमेश्वरले इसरायलीहरूले तोकिएको समयमा निस्तार चाड मानुन् भन्नुभयो।
그래서 우리 하나님께서는 유월절은 반드시 그 정기에 지키게 하라고 했습니다. 그런데 구약의 율법으로 본다면 시체를 만진 자들은 또 일주일간 부정하기 때문에 그 기간 내에 유월절이 당해버리게 된다면 유월절에 참여할 수가 없습니다.
तर पुरानो करारको व्यवस्था अनुसार मान्छेको लास छुनेहरू एक हप्तासम्म अशुद्ध ठहरिन्थे र त्यो अवधिभित्र निस्तार चाड पर्यो भने उनीहरू त्यसमा सहभागी हुन सक्दैनथे।
이런 사람들을 위해서 하나님께서는 한 번 더 제2의 유월절을 지킬 수 있도록 기회를 주셨죠.
परमेश्वरले त्यस्ता मानिसहरूका खातिर दोस्रो निस्तार चाड मान्ने मौका दिनुभयो।
6절로 넘어가 보겠습니다.
लगातार पद 6 मा हेरौँ।
때에 사람의 시체로 인하여 부정케 되어서 유월절을 지킬 수 없는 사람들이 있었는데 그들이 당일에 모세와 아론 앞에 이르러 그에게 이르되 우리가 사람의 시체로 인하여 부정케 되었거니와 우리를 거부하여 이스라엘 자손과 함께 정기에 여호와께 예물을 드리지 못하게 하심이 어찌 되니까?
तर मान्छेको लास छोएर अशुद्ध भएका कतिपय मानिसहरू थिए, जसले त्यस दिन निस्तार चाड मान्न सकेका थिएनन्। तिनीहरू त्यसै दिन मोसा र हारूनको सामुन्ने आए। ती मानिसहरूले तिनलाई भने, मान्छेको लास छोएर हामी अशुद्ध भएका छौँ। तोकिएको समयमा हामीले इसरायलीहरूका साथसाथै परमप्रभुमा आफ्ना बलि किन चढाउन नपाउने?
모세가 그들에게 이르되 기다리라.
मोसाले तिनीहरूलाई भने, पर्ख, परमप्रभुले तिमीहरूका विषयमा के आज्ञा गर्नुहुन्छ म थाहा पाऊँ।
여호와께서 너희에게 대하여 어떻게 명하시는지 내가 들으리라.
तब परमप्रभुले मोसालाई भन्नुभयो, इसरायलीहरूलाई यसो भन्, तिमीहरूका परिवारमा मुर्दा छोएर कोही अशुद्ध भएको छ अथवा टाढा टाढा परदेश गएको छ भने पनि त्यसले परमप्रभुको निस्तार चाड मानोस्।
여호와께서 모세에게 일러 가라사대 이스라엘 자손에게 고하여 이르라. 너희나 너희 후손 중에 시체로 인하여 부정케 되든지 먼 여행 중에 있든지 할지라도 다 여호와 앞에 마땅히 유월절을 지켜야만 된다고 했습니다. 자, 이 유월절은 어떤 상황이라도 반드시 지켜야 되는데 예루살렘 성전에 모일 수 없는 어떤 자들에게는 2월 유월절이라도 지킬 수 있도록 허락해 주셨습니다.
निस्तार चाड चाहिँ जस्तो सुकै परिस्थितिमा पनि मान्नुपर्ने भएकोले यरूशलेम मन्दिरमा भेला हुन नसक्ने मानिसहरूलाई परमेश्वरले दोस्रो महिनामा निस्तार चाड मान्ने अनुमति दिनुभयो। पद 5 मा हेर्दा इसरायलीहरूले तोकिएको समयमा पहिलो महिनाको 14औं दिनको साँझमा निस्तार चाड माने।
5절에 보니까 정월 14일 해질 때 유월절을 그 정기에 지키라 했는데 이제 한 달의 기간을 더 하나님께서 유예를 시켜주신 겁니다.
तर विशेष परिस्थितिका कारण पहिलो महिनामा निस्तार चाड मान्न नसकेका मानिसहरूलाई त्यसको एक महिनापछि दोस्रो मौका दिइयो।
1월 유월절을 지킬 수 없는 특별한 어떤 사정이 있었던 사람들. 그래서 11절에 보니까 2월 14일 해질 때 그것을 지켰으니 어린 양과 무교병과 선나무를 아울러 먹을 것이요 아침까지 그것을 조금도 남겨두지 말고 그 뼈를 하나도 긁지 말아서 유월절 모든 율례대로 지킬 것이니라.
त्यसैले पद 11 मा हेर्ने हो भने दोस्रो महिनाको 14औं दिन साँझमा तिनीहरूले यो मानुन्। तिनीहरूले थुमा, अखमिरी रोटी र तितो साग समेत खाउन्। तिनीहरूले भोलिपल्ट बिहानसम्म त्यसबाट केही पनि बाँकी नराखुन्, त्यसको कुनै हाड पनि नभाँचुन्। निस्तार चाडको सबै नियमअनुसार तिनीहरूले मानुन्।
13절입니다. 그러나 사람이 정결도 하고 여행 중에도 있지 아니하면서 유월절을 지키지 아니하는 자는 어떠하다고요?
पद 13 मा तर जो मान्छे शुद्ध छ र यात्रामा पनि छैन, त्यसले निस्तार चाड मानेन भने त्यस्तो व्यक्ति के गरियोस्? आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस्।
누가 이렇게 말씀을 하고 계십니까?
कसले भन्नुभएको वचन हो?
하나님께서 모세라는 사람을 통해서 당신의 뜻을 나타내 보았습니다.
परमेश्वरले मोसा भन्ने व्यक्ति मार्फत उहाँको इच्छा प्रकट गर्नुभयो। निस्तार चाड नमान्ने मानिसहरूको परिणाम के हुनेछ?
유월절을 지키지 아니하는 자는 반드시 하나님 백성 중에서 어떻게 된다고요?
तिनीहरू आफ्ना मानिसहरूबाट बहिष्कार गरिनेछन् भनेर परमेश्वरले बताउनुभयो।
끊어진다. 예. 다시 말해서 빌립보서 3장 20절에는 우리의 시민권이 하늘에 있다라고 되어 있는데 그 시민권을 어떻게 한다는 뜻입니까?
फेरि भन्नुपर्दा फिलिप्पी अध्याय 3 को पद 20 मा हाम्रो नागरिकता स्वर्गमा छ भनिएकोले तिनीहरूको नागरिकता के हुनेछ?
박탈하신다는 뜻이 되겠습니다.
नागरिक कहलाइन योग्य नभएकाले तिनीहरू नागरिकता पाउनबाट वञ्चित हुनेछन्।
시민으로서 자격이 없다는 뜻입니다.
यो नै कसको इच्छा र मनसाय हो त?
이건 누구의 뜻이고 누구의 의지입니까? 하나님의 뜻이고 하나님의 의지입니다.
परमेश्वरको इच्छा र मनसाय हो।
그리고 우리가 전도하는 과정에서 유월절을 꼭 지키셔야 됩니다.
प्रचार गर्ने क्रममा तपाईले निस्तार चाड मान्नुपर्छ भनेर हामी अरूहरूलाई प्रोत्साहन दिने गर्छौँ।
권면을 합니다. 상대방은 그냥 유월절을 지키든 뭘 지키든 하나님 믿기만 하면 안 됩니까?
तर मानिसहरूले प्राय यसरी प्रतिक्रिया दिन्छन्, निस्तार चाड माने पनि वा नमाने पनि परमेश्वरमा विश्वास मात्र लिइयो भने भइहाल्छ नि।
흔히들 그렇게 표현들을 합니다.
तर परमेश्वरमा विश्वास गर्नु भन्नाले परमेश्वरका सबै शिक्षाहरू पछ्याएर पालन गर्नुपर्छ भन्ने अर्थ होइन र।
하나님을 믿는다는 것은 다시 말해서 하나님의 그 모든 가르침을 준행하고 지켜야 된다는 뜻 아니겠습니까?
यदि हामी परमेश्वरलाई विश्वास गर्छौँ भने उहाँका शिक्षाहरू पछ्याउनु हाम्रो कर्तव्य र स्वाभाविक मानसिकता हो।
그것이 하나님을 믿는 사람으로서의 당연한 어떤 자세요, 도리라고 볼 수 있는데, 말로는 하나님을 믿는다고 하면서 행위는 하나님을 믿지 않는 행위를 하고 있다면
तर यदि कसैले परमेश्वरलाई विश्वास गर्छु भनेर दाबी गरे तापनि उसको विश्वासलाई कार्यमा प्रकट गर्दैन भने त्यसलाई साँचो विश्वास भन्न मिल्दैन।
그건 하나님을 믿는 것이라고 볼 수가 없는 것이죠.
यदि त्यसले निस्तार चाड मानेन भने त्यस्तो व्यक्ति आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस्।
유월절을 지키지 않는 자는 반드시 그 백성 중에서 떨어진다는 것은 하나님께서 정하신,
यो नै परमेश्वरको आज्ञा हो। वर्तमान समयमा हाम्रो वरिपरि हेर्ने हो भने त्यहाँ धेरै मण्डलीहरू छन्।
그렇다면 오늘날 우리 주변을 바라보면 많은 교회들이 있습니다.
बाइबलमा समुद्री किनारको बालुवा जत्तिकै असंख्य भनेर अभिव्यक्त गरिएकोले हिजो आज यस विश्वव्यापी गाउँमा धेरै मण्डलीहरू छन्।
해변가의 모래알 같다라고 성경 표현대로 본다면 그러한 정도로 이 지구촌에 가득 채우고 있습니다. 그렇지만 유월절을 지키지 아니하면 그들은 다 어떤 위치에 서겠습니까?
तर यदि तिनीहरूले निस्तार चाड मानेनन् भने तिनीहरू सबै कहाँ खडा हुन्छन्? तिनीहरू परमेश्वरका मानिसहरूबाट के हुनेछन्?
하나님의 백성 중에 어떻다고요?
सजिलो गरी भन्नुपर्दा तिनीहरू परमेश्वरका प्रजा होइनन् भन्ने अर्थ हो।
쉽게 표현 한번 해봅시다. 하나님의 백성이 아니다는 얘기입니다. 그건 우리의 판정이 아니고 하나님의 판정이 그렇다는 것입니다.
यो चाहिँ हाम्रो फैसला होइन, तर परमेश्वरको फैसलाले त्यसो भन्छ।
하나님이 이미 그렇게 판결하시고 판정해 두셨다면 그들에게 천국이 있고 구원이 있겠습니까?
यदि परमेश्वरले यस्तो फैसला र निर्णय लिइसक्नु भएको छ भने के तिनीहरूले स्वर्गराज्य र मुक्ति पाउन सक्छन् होला? तिनीहरूले न स्वर्गराज्य पाउन सक्छन्, न त मुक्ति नै पाउन सक्छन्।
결단코 천국도 구원도 있을 수 없기 때문에 이래서 예수님께서도 이 땅에 오셔서 유월절은 누구를 위한 것이라고요?
त्यसै कारण येशूज्यूले यस पृथ्वीमा आउनु भएर कसको निम्ति निस्तार चाड स्थापना गरिदिनु भयो?
너희를 위하여 이렇게 세워놓은 것이다.
तिमीहरूका निम्ति स्थापना गरिएको हो भन्नुभएको छ। के परमेश्वरले हामीलाई यो कुरा बारम्बार सिकाउनु भएर जोड दिनुभएको छैन र?
거듭거듭 하나님께서 알려주시고 강조하고 있지 않습니까?
निस्तार चाडमा विभिन्न अर्थ, प्रतिज्ञा र महत्व समाविष्ट भएकोले समग्रमा निस्तार चाड मान्नु भन्ने आज्ञा चाहिँ वास्तवमै परमेश्वरको आदेश हो।
유월절에 여러 가지 많은 어떤 내용이 있고 또 약속이 있고 의미가 그 속에 담겨 있죠. 무엇보다도 유월절을 지키라고 하신 것은 하나님의 뜻이요, 하나님의 의지, 하나님의 그 뜻이 진리이기 때문에 오늘 반드시 유월절을 지키는 사람들이어야만 하나님을 믿는다라고 볼 수 있고 하나님의 백성이라 말할 수 있고 천국 시민권을 가지고 있다고 말할 수가 있는 것입니다.
परमेश्वरको इच्छा र मनसायलाई झल्काउने अमूल्य सत्यता हो। तसर्थ हिजो आज निस्तार चाड मान्नेहरूलाई मात्र परमेश्वरका साँचो विश्वासीहरू भन्न सकिन्छ अनि स्वर्गको नागरिकता पाएका परमेश्वरका प्रजाको रूपमा गर्वका साथ चिनाउन सकिन्छ।
천국 시민권 여러분 한번 생각해 봅시다.
दाजुभाइ दिदीबहिनीहरू, स्वर्गीय नागरिकताबारे एकपटक सोचौँ।
시민권을 가지면 그 나라에 살 수 있다는 뜻입니까?
नागरिकता लिनु भन्नाले के हो? उक्त देशमा बस्न सकिन्छ भन्ने अर्थ हो कि सकिँदैन भन्ने अर्थ हो त?
살지 못한다는 뜻입니까? 반드시 그 나라에 살 수 있습니다.
निश्चय नै त्यो देशमा बस्न सकिन्छ।
저와 여러분들은 천국 시민권을 가지고 있습니다.
यहाँहरू र मैले स्वर्गको नागरिकता लिएका छौँ।
무엇이 그걸 증거합니까?
कुन कुराले यसलाई प्रमाणित गरेको छ त? निस्तार चाडद्वारा बाँध्नु भएको परमेश्वरको करारले यो कुराको गवाही दिएको छैन र?
유월절을 통한 하나님의 언약이 그걸 증거하고 있지 않습니까? 예. 그래서 민수기 9장에서 유월절을 지키지 아니한 자는 반드시 그 백성 중에 떨어진다는 것은 하나님께서 정하신 뜻이요, 의지, 하늘의 율법이 그렇다는 것입니다.
त्यसैले गन्ती अध्याय 9 यदि त्यसले निस्तार चाड मानेन भने त्यस्तो व्यक्ति आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस् भनेर लेखिएको छ। यो नै परमेश्वरको इच्छा र मनसाय हो, यो नै स्वर्गको व्यवस्था हो। तैपनि निस्तार चाड नै नमानिकन म त स्वर्ग जान सक्छु, मैले पाप क्षमा पाउन सक्छु, म बचाइन सक्छु भन्दै परमेश्वरमा विश्वास गरेको दाबी गर्ने मानिसहरू यस पृथ्वीमा थुप्रै छन्।
그런데도 불구하고 유월절 지키지 않고도 하나님을 믿는다, 천국에 갈 수 있다, 죄 사함 얻을 수 있다, 구원받을 수 있다, 이런 수많은 사람들이 이 땅에 있습니다. 그러나 그것은 그들의 궤변이요 하나님께서 정하신 하나님의 어떤 의지는 아니라는 것을 우리가 분명히 알고 그들에게 속아서는 안 되겠죠.
तर त्यो चाहिँ परमेश्वरको इच्छा होइन कि तिनीहरूको धूर्तता हो भन्ने कुरालाई स्पष्टसित बुझ्नुपर्छ र हामी तिनीहरूको छलमा पर्नु हुँदैन।
성경은 분명히 이렇게 알려주고 있습니다.
यदि त्यसले निस्तार चाड मानेन भने त्यस्तो व्यक्ति आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस् भनेर बाइबलमा स्पष्टसित सिकाइएको छ।
유월절을 지키지 않는 자는 반드시 백성 중에 떨어집니다. 그 1월 유월절 기회를 주었는데 피치 못할 사정 때문에 다음 2월 유월절까지 하나님께서 한 번 더 허락하셨습니다.
त्यसैले अपरिहार्य अवस्थाका कारण पहिलो महिनामा निस्तार चाड मान्न नसकेका मानिसहरूलाई परमेश्वरले दोस्रो महिनामा फेरि एकपटक मौका दिनुभयो। तर यदि तिनीहरूले अझै त्यो निस्तार चाड मानेनन् भने अब उसो परमेश्वरलाई विश्वास गर्ने मानिसहरूको रूपमा ठहरिन सक्दैनन्।
그래도 못 지킨다면 이건 더 이상 하나님을 믿느라고 하는 사람으로 볼 수 없다는 것입니다.
लगातार पद 14 देखि हेरौँ।
14절에 계속 봅니다. 만일 타국인 너희 중에 거처하여 여호와 앞에 유월절을 지키고자 하면 유월절 율례대로 또 그 규례를 따라서 행할지니 거류하는 자에게나 본토인에게나 그 율례는 동일할 것이니라 하였습니다.
यदि तिमीहरूका बीचमा कुनै विदेशीले प्रवास गरेको छ र त्यसले परमप्रभुको निम्ति निस्तार चाड मान्न खोज्छ भने त्यसले निस्तार चाडका नियम र विधिअनुसार त्यो मनाओस्। विदेशी र स्वदेशीको निम्ति तिमीहरूको एउटै नियम होस् भन्नुभएको छ। परमेश्वरले जस्तो सुकै परिस्थितिमा पनि निस्तार चाड मान्नुपर्छ भनेर जोड दिनुहुँदै इसरायलीहरूले तोकिएको समयमा निस्तार चाड मानुन् भनेर कडा आज्ञा दिनुभयो।
이렇게까지 하나님께서 강력하게 말씀을 주시고 그 전후에는 어떤 일이 있더라도 반드시 지켜야 됩니다. 여행 중에 있든지 어떤 사정에 있더라도 반드시 지켜야 되지만 반부득이하게 경우 모세 율법대로 본다면 시체로 인하여 부정케 된 자는 정함을 받을 수 있는 어떤 그 기간까지는 하나님께 예배드리고 예물을 드리는 이와 같은 예식에 정할 수 없기 때문에 어쩔 수 없이 2월 유월절을 한 번 더 허락하시게
तर पुरानो करारको समयको मोसाको व्यवस्था अनुसार मान्छेको लास छोएर अशुद्ध भएका मानिसहरूले आफू शुद्ध नहोउन्जेल परमेश्वरको निम्ति बलि चढाउन पाउँदैनथे। यसकारण पहिलो महिनामा अपरिहार्य रूपले निस्तार चाड मान्न नसकेकाहरूका निम्ति परमेश्वरले दोस्रो महिनामा पुनः मान्ने अनुमति दिनुभयो।
이처럼 유월절은 아주 중요한 하나님의 뜻이 담겨 있고 의지가 담겨 있다는 것을 확인할 수 있는데요.
यसरी निस्तार चाडमा परमेश्वरको महत्त्वपूर्ण इच्छा र सङ्कल्प समाविष्ट छ भनेर निश्चित गर्न सकिन्छ।
오늘날 하나님께서
वर्तमान युगमा मानव जातिले के भन्नेछन् भन्ने कुरा परमेश्वरलाई पहिल्यै थाहा थियो र उहाँले अगमबाणी गर्नुभएको थियो।
인류 인생들이 이런 말을 할 줄도 이미 다 아시고 예언해 놓으신 장면이 있죠. 마태복음 7장 20절에 가서
मत्ती अध्याय 7 को पद 20 हेरौँ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ।
이러므로 그의 열매로 그들을 알리라. 나더러 주여 주여 하는 자마다 천국에 들어갈 것이 아니요 다만 하늘에 계신 내 아버지의 뜻대로 행하는 자라야 들어가리라.
मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भन्नुभयो। त्यसो भए गन्ती अध्याय 9 को वचनलाई जस्ताको तस्तै हेर्ने हो भने के निस्तार चाड नमान्नेहरू स्वर्गराज्य प्रवेश गर्न सक्छन् होला?
그럼 민수기 9장의 말씀 그대로 바라보게 된다면 유월절을 지키지 아니하는 자는 천국에 갈 수 있다는 뜻입니까?
तिनीहरू मेरा मानिसहरूबाट बहिष्कार गरिउन्।
내 백성 중에서 끊어진 하나님께서 정하신 하늘의 율법입니다.
यो नै परमेश्वर स्वयंले स्थापना गर्नुभएको स्वर्गीय व्यवस्था हो।
하늘의 율법을 우리가 임의로 바꿔버리거나 변경시키면서 하나님 나라에 가겠다는 것은 그건 생각을 잘못해도 너무나도 잘못한 내용이라고 볼 수밖에 없습니다.
स्वर्गको व्यवस्थालाई आफ्नो इच्छा अनुसार परिवर्तन गरेपछि म त परमेश्वरको राज्यमा प्रवेश गर्न सकिहाल्छु नि भनेर सोच्नु चाहिँ एकदमै गम्भीर गल्ती हो। त्यसैले येशूज्यूले पद 21मा यो विषयलाई फेरि एकपटक प्रष्ट पारिदिनुभयो।
그래서 예수님께서도 이 점에 대해서 다시 한 번 더 정리해 주신 대목이 21절에 주여 주여 하는 자마다 천국에 들어갈 것이 아니요 다만 하늘에 계신 아버지의 뭘요?
मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको के पालन गर्ने? इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
뜻대로 행하는 자라야 들어갈 수 있다. 하나님의 뜻을 준행할 줄 아는 사람이어야 하나님 나라에 들어갈 자격이 있고 하나님의 백성이 될 자격이 있다는 뜻 아니겠습니까?
परमेश्वरको इच्छालाई पछ्याउनेहरू मात्र परमेश्वरको राज्यमा प्रवेश गर्न र परमेश्वरका प्रजा बन्न योग्य हुन्छन् भन्ने अर्थ होइन र? अनि परमेश्वरका प्रजाबाट बहिष्कार हुनु भनेकै अनन्त स्वर्ग प्रवेश गर्न सकिँदैन भन्ने अर्थ होइन र?
거기에서 끊어진다는 것은 영원한 천국에 올 수 없다는 뜻 아니겠습니까?
लगातार पद 22मा हेरौँ।
22절에 계속
त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र?
그날에 많은 사람이 나더러 이르되 주여 주여 우리가 주의 이름으로 선지자 노릇하고 주의 이름으로 귀신을 쫓아내고 주의 이름으로 많은 기이한 행치 아니하였나이까 하리니 그때 내가 저희에게 밝혀 말하되 내가 너희를 도무지 알지 못하노니.
अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। के गर्नेहरू हो? ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो।
무엇을 행한다고요?
यदि कसैले निस्तार चाड मानेन भने त्यो व्यक्ति मेरा प्रजाबाट बहिष्कार गरियोस् भन्नुहुँदै परमेश्वरले उहाँको कठोर र शक्तिशाली इच्छा अभिव्यक्त गर्नुभयो।
유월절을 지키지 않으면 내 백성 중에 끊어진다 하는 하나님의 준엄하신 강력하신 의지를 표명하셨습니다. 그렇게까지 하나님께서 알려주셨는데도 불구하고 하나님의 그 가르침과 하나님의 그 율례와 규례와 법도를 준행치 아니하고 다시 말해서 불법을 행하니까 예수님께서 어떻게 한다고요?
परमेश्वरले स्पष्ट चेतावनी दिनुभए तापनि ती मानिसहरूले परमेश्वरको शिक्षा, उहाँको नियम, विधि र व्यवस्था पालन गरेनन्। फेरि भन्नुपर्दा तिनीहरूले व्यवस्था भङ्ग गरे। तसर्थ येशूज्यूले तिनीहरूलाई के भन्नुभयो?
주의 이름으로 선지자 노릇, 주의 이름으로 귀신을 쫓아내는 이적과 기사, 온갖 사람의 마음을 놀라게 하는 일을 행했다 할지라도 그래서 다 물러가고 떠나가라고 했습니다.
मेरो नाउँमा अगमबाणी बोलेका भए पनि, मेरो नाउँमा भूतहरू धपाएका भए पनि र मानिसहरूलाई अचम्मित तुल्याउने धेरै चमत्कार गरेका भए पनि तिमीहरू मबाट दूर हो।
이것이 다 떠나가라.
ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो।
24절입니다.
पद 24मा यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ भन्नुभएको छ।
그러므로 누구든지 나의 이 말을 듣고 행하는 자는 했습니다.
के हामीले परमेश्वरको वचन सुन्ने मात्र गरेर त्यसलाई पालन चाहिँ नगर्ने गर्नुहुन्छ होला?
하나님의 말씀을 우리가 듣기만 하고 행하지 않는다면 안 되지 않습니까?
हुँदैन। यदि त्यसले निस्तार चाड मानेन भने त्यस्तो व्यक्ति आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस् भन्ने परमेश्वरको कडा चेतावनीको बावजुद तिनीहरूले वचन सुनेर पनि पालन गरेनन् भने के हुन्छ होला?
유월절을 지키지 아니하는 백성 중에 끊어질 것이라는 이 중요한 말씀을 주신데도 불구하고 듣기만 하고 유월절을 지키지 않는다, 행하지 않는다, 어떻게 되는지 한번 살펴봅시다.
त्यसबारे हेरौँ।
그러므로 누구든지 나의 이 말을 듣고 행하는 자마다 그 집을 반석 위에 지은 지혜로운 사람과 비가 내리고 장수가 나고 바람이 불어 그 집에 부딪히되 무너지지 아니하나니 이는 주초를 반석 위에 놓은 연고요 나의 이 말을 듣고 준행치 아니하는 자는 그 집을 모래 위에 지은 어리석은 사람 같도다.
यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो भनिएको छ।
비가 내리고 장수가 나고 바람이 불어 그 집에 부딪히매 무너져 그 무너짐이 심하리라 했습니다.
त्यो चाहिँ परमेश्वरका प्रजा हौँ भनेर दाबी गरे तापनि यदि तिनीहरूले निस्तार चाड मानेनन् भने परमेश्वरले तिनीहरूलाई आफ्नो प्रजाको रूपमा चिन्नुहुने छैन भन्ने अर्थ हो।
말은 하나님의 백성이라고 하면서 유월절을 지키지 않는다면 하나님께서 하나님 백성으로 인정치 않겠다는 것입니다.
मण्डली धाउनु भनेकै परमेश्वरले तिनीहरूलाई चिन्नुहुन्छ भन्ने अर्थ हो भनेर सोच्न सकिएला।
자기들은 교회를 나가니까 하나님께서 인정해 주시는 줄 알고 그렇게 다니는지는 몰라도 하나님 나라에서는 하나님의 백성된 아닌 자를 놔두시는 엄격하게 그렇게 구분하고 계신다는 것을 분명히 이해하고 계셔야 되겠습니다.
तर वास्तवमा परमेश्वरले यसरी नै परमेश्वरका प्रजा भएका र नभएका मानिसहरूलाई छुट्याउनुहुन्छ। परमेश्वरको राज्यमा यो कडा भिन्नतालाई बुझ्नु अति महत्त्वपूर्ण छ। त्यसैले आजको शीर्षक नै परमेश्वरका प्रजा भएकाहरू र नभएकाहरू भन्ने हो।
하나님의 백성과 아닌 자들, 오늘 주제가 그렇습니다. 누가 과연 하나님의 백성입니까?
परमेश्वरका साँचो प्रजा को हुन्?
유월절 새 언약 진리 안에 있는 유월절을 지키는 이 백성들은 누구의 백성이라고요?
नयाँ करारको सत्यता निस्तार चाड मान्ने यी मानिसहरू कसका प्रजा हुन् भनिएको छ त? परमेश्वरले तिमीहरू मेरा प्रजा हौ भन्नुहुँदै यसरी स्वीकार गर्नुभएको छ।
하나님께서 너는 내 백성이라고 이렇게 인정을 해주셨습니다.
परमेश्वरले गवाही दिनुभएको छ र त्यसको प्रमाण पनि दिनुभएको छ।
하나님께서 증명해 주시고 하나님께서 증거해 주셨습니다.
त्यसो भए निस्तार चाड नमान्नेहरू चाहिँ नि त?
그렇지 않은 자는 어떠하다고요? 내 백성에게서 끊어진 자고, 다시 말해서 백성의 그 자격을 박탈한 자들이다.
परमेश्वरले तिनीहरू त मेरा प्रजाबाट बहिष्कार गरिएका छन् भन्नुभएको छ। फेरि भन्नुपर्दा तिनीहरूले परमेश्वरका प्रजा हुने योग्यता गुमाएका छन्। हुन त विश्वभरि समुद्री किनारको बालुवा जत्तिकै असंख्य मण्डलीहरू छन्, तर के तपाईँ निस्तार चाड मान्नुहुन्छ भनेर सोधिँदा हामीले त निस्तार चाड कहिल्यै मानेका छैनौँ भनेर तिनीहरूले प्रतिक्रिया दिन्छन्।
전 세계 해변가의 모래알만한 많은 교회가 있지만 유월절 지킵니까? 우리는 유월절 지켜본 적도 없습니다. 그런 얘기를 한다면 이 사람은 하나님을 믿는다고 했지만 하나님께서 인정하고 있습니까?
त्यसो भए परमेश्वरलाई विश्वास गर्छु भनेर दाबी गरे पनि के परमेश्वरले तिनीहरूलाई चिन्नुहुन्छ होला?
인정하고 있지 않습니까? 마태복음 7장 23절에서 주신 말씀이 뭡니까?
परमेश्वरले मत्ती अध्याय 7 पद 23मा के भन्नुभएको छ? ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो।
불법을 행하는 자들아 내게서
तिनीहरूले यसो भन्न सक्लान्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र?
우리가 주의 이름으로 선지자 노릇도 했습니다. 귀신도 쫓아냈습니다. 여러 가지 자기들이 하지 못하는 이적과 기사와 권능도 행했습니다.
तिनीहरूले जतिसुकै परमेश्वरलाई पूर्ण र दृढतापूर्वक विश्वास गरेको दाबी गरे पनि परमेश्वरको नजरमा भने तिनीहरू कदापि परमेश्वरका प्रजा होइनन्।
저들은 자기들이 하나님을 절대적으로 이렇게 열심히 믿었다는 것을 증거하지 하나님 보시기에는 전혀 아닙니다.
त्यसो हो भने संसारलाई परमेश्वरको यस्तो महत्त्वपूर्ण इच्छा परिश्रमका साथ थाहा दिनुपर्छ।
그렇다면 우리 우리들도 이런 중요한 하나님의 그 뜻을 잘 세상에 알려줘야 되겠습니다. 이러한 어떤 내용을 하나님께서 모세를 통해서 전해주셨고 모세는 또 이른바 하나님의 그 가르침을 백성에게 다 선포하고 알려주었습니다.
परमेश्वरले मोसाद्वारा आफ्नो इच्छा सुनाउनुभयो अनि मोसाले परमेश्वरबाट पाएका सबै शिक्षाहरू घोषणा गरेर मानिसहरूलाई थाहा दिए। हामीले पनि त्यो भूमिका निर्वाह गर्नुपर्छ।
우리도 그 역할을 해야 됩니다. 먼저 듣고 배우고 알게 된 이 진리를 우리 주위에 있는 모든 사람들에게 알려줘야 되겠습니다.
हामीले पहिला सुनेको र सिकेको सत्यता वरिपरिका सबै मानिसहरूलाई थाहा दिनुपर्छ। यो नै परमेश्वरको इच्छा हो।
하나님의 뜻이 이렇습니다.
यदि त्यसले निस्तार चाड मानेन भने त्यस्तो व्यक्ति आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस्।
유월절 지키지 아니하는 자는 백성들에게 끊어져, 다시 말해서 하나님 백성 될 자격이 없다.
त्यस्ता मानिसहरू परमेश्वरका प्रजा हुन योग्यका हुँदैनन् भनेर परमेश्वरले स्पष्टसित बताउनुभयो।
이렇게 분명히 말씀 주셨고 신약에 와서도 예수님 말씀 주여 주여 한다고 가는 천국이 아니고 아버지의 뜻을 준행하는가 아니하는가, 이것이 중요하다.
अनि नयाँ करारको समयमा पनि येशूज्यूले भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, तर स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र प्रवेश गर्नेछ।
근데 결국 당신이 서 있는 위치를 한번 보라.
अब चाहिँ संसारका मानिसहरूलाई परमेश्वरको इच्छा अवगत गराउने समय आएको छ। तपाईँको वर्तमान अवस्था हेर्नुहोस्।
불법을 행하는 자들아 내게서 다 물러가라 하는 그 위치에 지금 놓여 있지 않아요.
के तपाईँ परमेश्वरले ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो भन्नुहुने स्थानमा हुनुहुन्न र भनेर जागा गराउने समय भएको छ।
이런 것을 지금 알려주고 깨우쳐줘야 되겠습니다.
चाहे तिनीहरूले स्वीकार गरून् या नगरून्, परमेश्वरको इच्छा लगनशीलताका साथ प्रचार गरौँ।
그들을 받아들이든 받아들이지 않든 우리는 예수님을 전파해 주시고 이사야서 51장으로 말씀 옮겨봅니다.
यशैया अध्याय 51मा हेरौँ। यशैया अध्याय 51 को पद 4मा हेर्ने हो भने, हे मेरो प्रजा हो, मेरो कुरा सुन।
이사야 51장 4절의 말씀 보시면 내 백성이여 내게 주의하라. 내 백성이여 하는 것은 시민권이 어디에 있는 사람들입니까?
यहाँ भनिएको मेरो प्रजाले कहाँको नागरिकता लिएका छन्? तिनीहरूको नागरिकता स्वर्गमा छ।
하늘에 있는 사람들입니다.
तसर्थ परमेश्वरले स्वर्गको नागरिकता लिएका मेरा प्रजा हो, मेरो कुरा सुन भन्दै हुनुहुन्छ।
하늘의 시민권을 가지고 있는 하나님의 그 백성들, 내 백성이여 내게 주의하라. 내 나라여 내게 귀를 기울이라.
हे मेरो जाति हो, मेरो कुरामा कान थाप, मबाट व्यवस्था निस्कनेछ।
이런 율법이 내게서부터 발할 것입니다. 하나님께서 발하신 그 율법,
परमेश्वरबाट व्यवस्था निस्कनेछ। पुरानो करारको समयमा परमेश्वरले मोसा मार्फत पुरानो करारको व्यवस्था घोषणा गरिदिनुभयो अनि नयाँ करारको समयमा परमेश्वरले सियोनबाट नयाँ व्यवस्था घोषणा गर्नुहुनेछ भनेर अगमबाणी गरिएको छैन र?
구약에는 모세를 통해서 옛 언약의 율법을 반포해 주셨고 신약에 와서는 시온에서 하나님께서 율법을 선포하신다고 되어 있지 않습니까? 네. 이런 율법이 내게로부터 발할 것이며 내가 내 공의를 만민의 빛으로 세우리라.
मबाट व्यवस्था निस्कनेछ र मेरो न्याय जाति जातिहरूका निम्ति ज्योति हुनेछ। मेरो धार्मिकता चाँडै नजिक आउनेछ। मेरो उद्धार बाटैमा आउँदैछ र मेरो बाहुबलले जातिहरू कहाँ न्याय ल्याउनेछ।
내 의는 가깝고 내 구원이 나가선즉 내 팔이 만민을 심판하리니 섬들이 나를 앙망하며 내 팔에 의지하리라.
टापुहरूले मलाई हेर्नेछन् र मेरो बाहुबलमा तिनीहरूले आशा राख्नेछन्। तिमीहरू आफ्ना आँखा माथि आकाशतिर उठाऊ र तल पृथ्वीलाई हेर।
너희는 하늘로 눈을 들며 그 아래 땅을 살피라. 하늘이 연기같이 사라지고 땅이 옷같이 헤워지고 거기 거한 자들이 하루살이같이 죽으려니와 나의 구원은 영원하고 나의 의는 폐하여지지 아니하리라.
आकाश धुवाँ झैँ लोप हुनेछ र पृथ्वी लुगा झैँ झुत्रो हुनेछ र त्यसमा बस्नेहरू झिँगा जस्तै मर्नेछन्। तर मेरो उद्धार सदा सर्वदै रहनेछ र मेरो धार्मिकता कहिल्यै खतम हुने छैन। जे असल छ त्यो जान्नेहरू र तिमीहरू जसको हृदयमा के छ?
의를 아는 자들아, 마음에 무엇이 있는 백성들아 라고 했습니다.
मेरो व्यवस्था छ, मेरो कुरा सुन।
오늘은 주제가 유월절이니까 유월절에 대한 내용만 한번 연구합시다.
आजको विषय निस्तार चाडमा केन्द्रित भएकोले निस्तार चाडबारे विशेष गरी मनन गरौँ। यदि त्यसले निस्तार चाड मानेन भने त्यस्तो व्यक्ति आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस्।
유월절을 지키지 아니하면 내 백성 중에 끊어지리라고 하나님께서 아주 강력하게 말씀을 주신 유월절 아니겠습니까?
परमेश्वरले निस्तार चाडको व्यवस्था एकदमै कडापूर्वक घोषणा गरिदिनु भएको छैन र?
그것을 마음에 품고 마음에 간직하고 있는 백성들, 너희는 나를 듣고 사람의 훼방을 두려워 말라.
तसर्थ परमेश्वरले यसो भन्दै हुनुहुन्छ, तिमीहरू जसको हृदयमा मेरो निस्तार चाड छ, मेरो कुरा सुन, मानिसहरूको निन्दादेखि नडराओ।
우리 유월절 지킨다고 해서 모세 율법을 지키는 율법주의자들이니 하면서 훼방하는 무리들이 더러 있습니다.
हामी निस्तार चाड मान्छौँ भन्ने कुरालाई लिएर केही मानिसहरूले तिनीहरू त मोसाको व्यवस्था पालन गर्ने व्यवस्थावादीहरू हुन् भन्दै हाम्रो निन्दा गर्छन्।
저들은 안 지키는 정당화하기 위해서는 결국 지키는 우리를 나쁘게 표현할 수밖에 없습니다.
तिनीहरूले निस्तार चाड नमान्ने भएकाले अन्ततः आफूलाई धर्मी ठहराउनको निम्ति हामीलाई नकारात्मक रूपमा चित्रण गरिरहेका छन्। त्यसैले तिनीहरूको कुरामा ध्यान दिनु हुँदैन भन्ने अर्थमा परमेश्वरले यहाँ यस्तो वचन दिनुभएको हो।
그러니까 우리 하나님께서는 그들의 말에 조금도 신경 쓰지 말라는 뜻에서 지금 주는 말씀입니다. 너희는 내 말만 들으라.
मेरो वचन मात्र सुन, मैले पालन गर्न सिकाएका कुराहरूमा मात्र ध्यान दियो भन्न खोज्नु भएको हो।
내가 너희에게 어떻게 행하라고 가르쳤는지 거기에만 집중하라.
तिनीहरूको बाधा र निन्दात्मक बोलीद्वारा नडगमगाउन् भनेर उहाँले हामीलाई यस्तो सन्देश दिनुभएको होइन र?
반대하고 훼방하는 그 말에 흔들리지 말라는 뜻에서 주신 말씀 아니겠습니까?
7절에 다시 봅니다.
पुनः पद 7 हेरौँ। जे असल छ त्यो जान्नेहरू र तिमीहरू जसको हृदयमा मेरो व्यवस्था छ, मेरो कुरा सुन।
의를 아는 자들, 마음에 내 율법이 있는 백성들, 너희는 나를 듣고 사람의 훼방을 두려워하고 사람의 비방에 놀라지 말라.
मानिसहरूको निन्दादेखि नडराऊ, न त तिनीहरूको गिल्लादेखि भयभीत हो, किनकि लुगा खाए झैँ किराले तिनीहरूलाई खानेछन्, ऊन खाए झैँ किराले तिनीहरूलाई खानेछन्।
그들은 옷같이 종에게 먹힐 것이요 그들은 양털같이 벌레에게 먹힐 것이로되 나의 의는 영원히 나의 구원은 세세에 미치리라.
तर मेरो धार्मिकता सदाको निम्ति रहनेछ, मेरो उद्धार पुस्तादेखि पुस्तासम्मै। पद 11 एकपटक हेरौँ। परमप्रभुले मोल तिरेर छुटाउनु भएकाहरू फर्केर आउनेछन्।
11절에 여호와께 구속된 자들이 돌아와서 노래하며 어디로 돌아온다고요?
तिनीहरू कहाँ पस्नेछन्? सियोनमा गीत गाउँदै पस्नेछन्। सियोन चाहिँ परमेश्वरका चाडहरूको सहर होइन र?
시온은 절기 지키는 곳이죠. 유월절은 절기입니까?
निस्तार चाड परमेश्वरको चाड हो कि होइन त?
아닙니까?
तसर्थ निस्तार चाड नमान्ने मानिसहरू सियोन कहाँ छ भन्ने कुरामा अनभिज्ञ छन्।
유월절을 안 지킨다는 것은 그들이 시온이 어디에 있는지도 모르고 시온 안에 들어오지도 못했고 시온 밖에 있는 사람들이라는 결과가 따르심을 우리가 정확하게 이해할 수 있지 않습니까?
तिनीहरू सियोनभित्र पसेका छैनन् र अन्ततः सियोन बाहिरका मानिसहरू हुन पुग्नेछन्। के यो कुरा हाम्रो निम्ति स्पष्ट छैन र? तिनीहरू सियोनमा गीत गाउँदै पस्नेछन् र तिनीहरूका शिरको मुकुट सदा सर्वदाको आनन्द हुनेछ।
시온으로 들어와서 그 머리 위에 영원한 기쁨을 쓰고 즐거움과 기쁨을 얻고 슬픔과 탄식이 달아날 것이다 했습니다.
तिनीहरूले आनन्द र हर्ष प्राप्त गर्नेछन् अनि शोक र सुस्केरा दूर हुनेछ भनिएको छ। पद 16 एकपटक हेरौँ।
16절로 넘어가겠습니다.
मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु र मेरो हातको छायाले तँलाई ढाकेको छु।
내가 내 말을 너 입에 두고 내 손 그늘로 너를 덮고 이는 내가 하늘을 펴며 땅에 기초를 정하며 시온에게 이르기를 너는 뭐라고요?
मैले आकाशलाई त्यसको ठाउँमा राखेको छु र पृथ्वीको जग बसालेको छु र सियोनलाई त को होस्, मेरो प्रजा होस् भनेको छु। सियोनमा बास गर्नेहरूलाई मात्र परमेश्वरले मेरो प्रजा भनी बोलाउनुहुन्छ भनेर लेखिएको छ।
시온에 거하는 그 사람들만이 하나님께서는 내 백성이라고 불리워 주신다고 했습니다. 다시 말해서 유월절을 지키지 않고 있는 오늘날 세상의 수많은 교회들 우리가 가르쳐야 되겠습니다.
त्यसै कारण हिजो आज निस्तार चाड नमानिरहेका संसारका असंख्य मण्डलीहरूलाई हामीले सिकाउन जरुरी छ।
저들 중에는 몰라서 그런 쪽에 현혹되어 있는 사람들도 없잖아 있습니다.
तिनीहरूमध्ये केही चाहिँ ज्ञानको कमीले गर्दा छलमा परेका मानिसहरू छन्, हामीले थाहा दिनुपर्छ।
알려줘야 되겠죠. 누구나 귀국을 하면 유월절을 전부 알려주어서 아버지 어머니 계시는 이 시온으로 다 돌아오게 하시고 주위에 유월절을 알지 못하고 지내는 만민에게 유월절을 은혜롭게 전할 수 있는 우리 모두가 되어야 되겠습니다.
पिता र माता बास गर्नुहुने सियोनमा फर्किआउन सक्ने गरी हामीले सबैलाई निस्तार चाडको बारेमा जानकारी दिनुपर्छ। निस्तार चाडबारे थाहा नपाएका वरिपरिका असंख्य मानिसहरूलाई अनुग्रहात्मक रूपले निस्तार चाड प्रचार गर्ने हामी सबै हुन सकौँ।
이미 유월절을 지키는 자들에게 하나님께서 구원의 은혜를 베푸시고 당신의 백성이라 이렇게 칭할 것이라 하셨는데,
अहिलेसम्म हामीले परमेश्वरले निस्तार चाड मान्ने मानिसहरूमाथि मुक्तिको अनुग्रह वर्षाइदिनुहुन्छ र उनीहरूलाई उहाँका प्रजाको रूपमा चिन्नुहुन्छ भन्ने कुरा बाइबलद्वारा निश्चित गर्यौँ।
하나님께서 명하신 이 언약의 말씀을 쫓지 않으면 어떻게 되는지 예레미야 11장 1절의 말씀 함께 보겠습니다.
अब परमेश्वरको करारको वचन पालन नगर्ने मानिसहरूको अवस्था कस्तो हुन्छ भन्ने बारे यर्मिया अध्याय 11 पद 1 हेरौँ।
예레미야 11장 1절의 말씀 보시면
यर्मिया अध्याय 11 पद 1 सँगै हेरौँ। यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो, यस करारका शर्तहरू ध्यानसित सुन र यहूदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरूलाई भन्।
여호와께로부터 예레미야에게 임한 말씀이 가라사대 너희는 이 언약의 말을 듣고 유다인과 예루살렘 거민에게 말하라. 그들에게 이르기를 이스라엘 하나님 여호와께서 이같이 말씀하시되 이 언약의 말을 쫓지 않는 자는 어떤 결과가 있다고요?
तैँले तिनीहरूलाई भन्, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, यस करारका शर्तहरूलाई पालन नगर्ने मानिस श्रापित होस्। तिनीहरूको परिणाम कस्तो हुन्छ? निस्तार चाड पनि परमेश्वरले तोक्नु भएको कस्तो वचन हो त?
유월절도 하나님께서 정하신 어떤 말씀입니까?
करारको वचन हो।
언약의 말씀이죠.
यस करारका शर्तहरूलाई पालन नगर्ने मानिस श्रापित होस्।
이 언약의 말을 쫓지 않는 자는 저주를 받을 것이다.
करारका ती शर्तहरू जो मैले तिमीहरूका पिता पुर्खाहरूलाई मैले फलामको भट्टी अर्थात् मिश्र देशबाट निकालेर ल्याउँदा तिनीहरूलाई आज्ञा गरेको थिएँ, मेरो आज्ञा पालन गर र मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा मान र तिमीहरू को हुनेछौ?
이 언약은 내가 너희의 조상 쇠풀모 애굽 땅에서 이끌어내던 날에 그들에게 명한 것이니 곧 내가 이르기를 너희는 나의 목소리를 청종하고 나의 모든 명령을 쫓아 행하라.
मेरा प्रजा हुनेछौ र म तिमीहरूका परमेश्वर हुनेछु।
그리하면 너희는 복이 된다고 했다.
यस करारका शर्तहरू पालन गर्नेहरू को हुन् भनिएको छ?
이 언약의 말을 지키고 준행할 줄 아는 사람이 누구라고 했습니까?
उनीहरू नै परमेश्वरका साँचो सन्तान, परमेश्वरका प्रजा हुन् भनिएको छ।
진짜 하나님의 자녀들이요, 하나님의 백성이라고 했습니다.
यसरी परमेश्वरले निस्तार चाडद्वारा पहिल्यै स्पष्टसित छुट्याइदिनु भएको छ र यो करार पालन नगर्नेहरू उहाँका प्रजा होइनन् भनेर चिन्ह लगाइदिनु भएको छ।
이미 하나님께서는 이렇게 하지 않는 자들은 내 백성이 아니라는 걸 유월절을 가지고 구분 지어 놓으셨습니다.
दाजुभाइ दिदीबहिनीहरू, अनन्त नरकको दण्डबाट मुक्त भएर स्वर्ग प्रवेश गर्न चाहन्छौँ भने परमेश्वरले बाइबल मार्फत थाहा दिनुभएको वचनलाई छुट्याउन सक्ने बुद्धि हामीहरूमा अनिवार्य हुनैपर्छ।
여러분, 천국 가기를 바라고 영원한 어떤 지옥 형벌에서 구원받기를 바란다는 것입니다. 하나님께 성경에서 알려주신 말씀을 분별할 줄 아는 이런 지혜가 우리에게 분명히 있어야 되겠습니다.
पद 4 हेरौँ। पद 4 हेर्ने हो भने करारका शर्तहरू जो मैले तिमीहरूका पिता पुर्खाहरूलाई मैले फलामको भट्टी अर्थात् मिश्र देशबाट निकालेर ल्याउँदा तिनीहरूलाई आज्ञा गरेको थिएँ, मेरो आज्ञा पालन गर र मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा मान र तिमीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूका परमेश्वर हुनेछु।
4절의 말씀 보시면 이 언약은 내가 너희의 조를 쇠풀모 애굽 땅에서 이끌어내던 날에 그들에게 명한 것이니 곧 내가 이르기를 너희는 나의 목소리를 청종하고 나의 모든 명령을 쫓아 행하라. 그리하면 너희는 내 백성이 되고 나는 너희 하나님이 되리라. 내가 또 너희를 주에게 한 맹세 곧 그들에게 젖과 꿀이 흐르는 땅을 주리라 한 언약을 이루리라 한 것인데 오늘날 이것을 증거하느니라 하라 하시니 내가 대답하여 가로되 아멘 여호와여 하였노라 하고 했습니다.
तब दुध र मह बग्ने एउटा देश दिनेछु भनी मैले तिमीहरूका पिता पुर्खाहरूसित खाएको शपथ म पूरा गर्नेछु। अनि त्यो देश जो आज तिमीहरूको अधिकारमा छ। तब मैले जवाफ दिएँ, हे परमप्रभु, आमेन। पद 6 परमप्रभुले मलाई भन्नुभयो, यहूदाका सबै सहरहरू र यरूशलेमका गल्ली गल्लीहरू हुँदो यसो भन्दै यी सबै कुरा घोषणा गर।
6절입니다. 여호와께서 내게 이르시되 너는 이 모든 말로 유다 성읍들과 예루살렘 거리에서 선포하여 이르기를 너희는 이 언약의 말을 듣고 어떻게 하라고요?
यस करारका शर्तहरू ध्यानसित सुन र के गर? पालन गर। ती शर्तहरू अनिवार्य पालन गर्नुपर्छ भनेर सिकाउनु भएको छैन र?
반드시 지키라고 이렇게 알려주고 있지 않습니까?
पद 7 जुन बेला मैले तिमीहरूका पिता पुर्खाहरूलाई मिश्र देशबाट छुटाएर ल्याएँ, त्यस बेलादेखि आजको दिनसम्म तिनीहरूलाई दृढतापूर्वक बारम्बार मेरो आज्ञा पालन गर भनेर चेतावनी दिँदै आएको छु।
7절입니다. 내가 너희 열조를 애굽 땅에서 인도해 낸 날로부터 오늘날까지 간절히 경계하기를 부지런히 경계하기를 너희는 내 목소리를 청종하라 하였으니 하나님의 말씀이 이렇습니다.
फेरि भन्नुपर्दा यदि मानिसहरूले निस्तार चाड मानेनन् भने तिनीहरू आफ्ना मानिसहरूबाट बहिष्कार गरिनेछन् भनेर गन्ती अध्याय 9 अभिलिखित परमेश्वरको वचन हामीले सुनायौँ।
민수기 9장에 지키지 아니하면 백성중에 끊어짐이라 이 말씀까지 다 전했는데도 그들이 청종치 아니하며 귀를 기울이지도 아니하고 각각 그 마음에 강팍한 대로 행하여 내가 그들에게 행하라 명하였어도 그들이 청치 아니한 이 언약의 모든 말로 그들에게 응하게 하였나이다.
तर तिनीहरूले ध्यानसित सुनेनन् अथवा मेरा कुरामा कान थापेनन्। त्यसको सट्टा तिनीहरू आफ्ना आफ्नै दुष्ट हृदयको हठीपनामा लागिरहे। करारका सबै भागहरू पालन गर्नु भनी मैले आज्ञा गरेको थिएँ, तर तिनीहरूले सो पालन गर्न इन्कार गरे। त्यसैले करारका सबै श्रापहरू मैले तिनीहरूमाथि ल्याएँ।
어떤 결과가 일어났다고요?
तिनीहरूले कस्तो परिणाम भोगे?
11장 3절에 언약의 말을 행하지 않고 준행치 아니하고 쫓지 않는 자는
अध्याय 11 पद 3 अभिलिखित यस करारका शर्तहरूलाई पालन नगर्ने मानिस श्रापित होस् भन्ने वचन तिनीहरूमाथि लागू भयो।
그 말씀이 그들 뒤에 그대로 일어나게 되었습니다.
पद 9मा
9절입니다.
तब परमप्रभुले मलाई भन्नुभयो, यहूदाका मानिसहरू र यरूशलेममा बस्नेहरूले षड्यन्त्र रचेका छन्।
여호와께서 또 내게 이르시되 유다인과 예루살렘 거민에게 반역이 있도다.
तिनीहरू आफ्ना पिता पुर्खाहरू जसले के गर्न इन्कार गरे?
그들이 내 말 듣기를 거절했도다. 유월절 아무리 지키기를 원하고 원하시고 당신의 그 간절한 마음까지 성경에 표현해놓은 장면을 보여주어도 그들이 내 말 듣기를 거절한 자기들의 색조의 죄악에 돌아가서 다른 신을 쫓아 섬겼은즉
परमेश्वरले निस्तार चाड मान्न चाहने उहाँको व्यग्र मन बाइबलद्वारा देखाइदिनु भए तापनि तिनीहरूले मेरो वचन सुन्न इन्कार गरे। तिनका पापतिरै फर्किआएका छन्। तिनीहरू अरू देवताहरूको सेवा गर्न तिनीहरूका पछि लागेका छन्। त्यसैले हिजोआज निस्तार चाड नमान्ने मण्डलीहरू ओठद्वारा प्रभु प्रभु भनेर चिच्याइरहेका भए पनि वास्तवमा तिनीहरूले कसको उपासना गरिरहेका छन्?
유월절 안 지키는 모든 교회가 입과 입술로는 주여 주여 부르짖지만 행위는 누구를 지금 믿고 있습니까?
तिनीहरूले आइतबारको सेवा, क्रिसमस र क्रुसको श्रद्धाद्वारा सूर्य देवताको उपासना गरिरहेका छन्।
크리스마스, 십자가, 태양신을 숭배
त्यसैले त परमेश्वरले भन्नुभयो, तिनीहरू अरू देवताहरूको सेवा गर्न तिनीहरूका पछि लागेका छन्।
때문에 하니까 하나님께서 다른 신을 쫓아 섬겼은즉 이스라엘 집과 유다 집에 내가 그 열조와 맺은 언약을 파하였도다.
मैले तिनीहरूका पिता पुर्खाहरूसित गरेको मेरो करारलाई इस्राएलका घराना र यहूदाका घराना दुवैले भङ्ग गरेका छन्।
11절 그러므로 나 여호와가 이같이 말하노라. 보라, 내가 재앙을 그들에게 어떻게 하시겠다고요?
पद 11 हेरौँ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, म तिनीहरूमाथि के ल्याउनेछु?
내릴 것인데 그들이 그 재앙을 피할 수 없을 것이라.
विपत्ति ल्याउनेछु, जसबाट तिनीहरू उम्कन सक्दैनन्।
그들이 내게 부르짖을지라도 내가 듣지 아니할 것이며 유다 성읍들과 예루살렘 거민이 그 분향하는 신들에게 가서 부르짖을지라도 그 신들이 그 고난 중에서 절대로 그들을 구원치
तिनीहरूले मेरो पुकारा गरे तापनि म सुन्ने छैन। तब यहूदाका सहरहरू र यरूशलेमका मानिसहरूले गएर ती देवताहरूको पुकारा गर्नेछन् जसका निम्ति तिनीहरूले धूप बालेका थिए। तर तिनीहरूको आपतको बेलामा ती देवताहरूले तिनीहरूलाई कसै गरेर पनि सहायता गर्ने छैनन्। स्वर्गबाट पाप गरेर यस पृथ्वीमा धपाइएका पापीहरूका खातिर स्वर्ग फर्किजान सक्ने बाटो पुनः एकपटक खोलिदिनको निम्ति परमेश्वरले जीवनको नियम र व्यवस्था स्थापना गरिदिनुभयो।
하나님께서 하늘에서 죄를 짓고 이 지상까지 쫓겨 내려온 죄인들에게 천국 돌아올 수 있는 길을 다시 한번 열기 위해서 생명의 윤리와 법도를 정하시고 인류 인생들에게 다 알려주시는데도 그들은 듣지 않습니다.
तर उहाँले सम्पूर्ण मानव जातिलाई थाहा दिन खोज्नुहुँदा तिनीहरूले सुन्न इन्कार गर्दैछन्।
오늘날 매주마다 지키는 일요일 예배, 또 1년에 한 번씩 지키는 크리스마스, 이런 엉뚱한 태양신 경배하는 이와 같은 일들을
हिजो आज मानिसहरूले हप्तै पछि आइतबारको सेवा मान्छन् र वर्षमा एकपटक क्रिसमस मनाउँछन्। परमेश्वरलाई विश्वास गर्छु भनेर दाबी गर्ने मण्डलीहरूभित्र नै सूर्य देवतालाई पुज्ने यस्ता मूर्ख कार्यहरू खुलेआम भइरहेकाले परमेश्वरले उहाँका प्रजा भएका र नभएका मानिसहरूलाई, अर्थात् सत्य र झुटलाई छुट्याउँदै हुनुहुन्छ भन्ने कुरा वर्तमान युगका सबै मानिसहरूलाई जानकारी दिनुपर्छ।
하나님을 믿노라고 하는 교회 안에서 버젓이 행하고 있기 때문에 하나님께서 내 백성된 자와 아닌 자, 다시 말해서 참것과 거짓된 것을 지금 가려주고 계신다는 것을 우리가 분명히 이 시대 만민들에게 알려줘야 됩니다. 공의의 하나님께서는 만민들에게 기회를 주라고 했습니다.
न्यायका परमेश्वरले सबै मानिसहरूलाई मौका दिनु भनेर हामीलाई निर्देशन गर्नुभएको छ।
하나님의 모든 가르침은 우리가 하나님 자녀인지 그 백성인지 아닌지, 시민권을 가질 만한 자격이 있는지 없는지 이걸 전부 결정해 주는 굉장히 중요한 어떤 요소이기 때문에 결단코 잃어버려서는 안 되겠습니다.
परमेश्वरका सबै शिक्षाहरू नै हामीहरू परमेश्वरका सन्तान र उहाँका प्रजा हौँ कि होइनौँ भन्ने कुरालाई निर्धारण गर्ने अनि हामी स्वर्गीय नागरिकताको लागि योग्य छौँ कि छैनौँ भनेर निर्धारण गर्ने एकदमै महत्त्वपूर्ण कारकहरू हुन्। तसर्थ हामीले ती सबैलाई कदापि बिर्सनु हुँदैन। यदि कोही परमेश्वरको प्रजा बन्न चाहन्छ भने उसले निस्तार चाड मान्नुपर्छ भन्ने परमेश्वरको इच्छालाई बाइबल मार्फत स्पष्टसित प्रचार गर्न सक्ने सियोनका सन्तहरू हुनुहुनेछ भन्ने आशा गर्दछु।
하나님의 백성, 진실로 백성 되기를 원하는 사람이라면 반드시 유월절을 지켜야 된다는 것을 성경을 통해서 하나님께서 바르게 또 전할 줄 아는 그런 우리 시온의 되었으면 좋겠습니다. 그로 말미암아 모든 가정이 축복받고 또 모든 우리 시온의 형제자매들이 또 복받으며 영원한 천국에서 이름을 더욱더 많이 쌓을 수 있는 앞으로의 시간이 되길 바라겠습니다.
यसो गर्दै सबै परिवारहरू आशिषित होउन् र सियोनका सबै दाजुभाइ दिदीबहिनीहरूले आशिष पाएर अनन्त स्वर्गमा अझ धेरै नामहरू थुपार्न सकुन् भनी प्रार्थना गर्दछु। आजको प्रवचन समाप्त गर्दछु।
말씀 마칩니다.
धन्यवाद।
감사합니다.